मलाई साँच्चै भन्नु भने नेताहरूको कुनै पनि मलाई चासो लाग्दैन, एउटा बालेनको चासो छ, त्यही मात्रै हेर्छु, अब केही गर्ला कि भनेर।
हजुर, किन चासो छ बालेनको चाहिँ? आशा छ?
हजुर।
गर्दा म जहाँ जहाँ पुग्छु यस्तो अब 10 जनामा 9 जनाले घन्टी भन्नुहुन्छ कि।
बरु बालेन शाहलाई दिनुभन्दा बालाई नै दिनु ठिक छ, किनभने बा त केही न केही बालेन शाहहरूभन्दा त देशप्रेमी नै देख्छु। हुनु चाहिँ उनीहरूले पनि देश के भन्छ बनाउनु चाहिँ केही गरेको चाहिँ छैन, होइन, बनाएको चाहिँ केही छैन, बरु बिगारेकै देखिन्छ यसो हिसाब किताब गर्दाखेरि, होइन।
हजुर हजुर।
तर पनि अब उनीहरूले भन्दा चाहिँ बालेन शाहले भन्दा चाहिँ केही गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, मेरो आत्मा उयसमा मेरो पर्सनल कुरामा चाहिँ, होइन।
ए झापा क्षेत्र नम्बर 5 को केर्खा बजार अथवा यो क्षेत्र वास्तवमै पुराना पार्टीहरूको गढ मानिन्छ।
हामी मासु भात र कसैको फकाइ पोलाइमा नलागौँ।
अब पनि हामीहरूले त्यही पुरानैको नेताको पछि लाग्यौँ भने हिजो त्यो काठमाडौँमा मेरा नाति नातिना जस्तै गोली लागेर मरे नि त। तिनीहरूले कुर्सी देऊ मलाई, तँ बसेको कुर्सी म लिन्छु भन्न गएको थिएनन्। तर ती बालबच्चा स्कुलको ड्रेसमा किन मऱ्यो त्यहाँ?
मत परिवर्तन गर्नु पऱ्यो। अब पुरानो कति दिँदा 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 वाक्कै भइसक्यो। अब दिँदा के त गर्दैन, अब के के नगरेपछि त अब फेर्नु पऱ्यो नि फेरि।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले वास्तवमै त्यो नयाँ भनिएका र पुरानो भनिएकाहरूलाई नै असर गरेको देखिन्छ।
देशले खोजेका जस्ता व्यक्ति आइरहेछन्। बालेन्द्र शाह जस्तो मान्छे हामीहरूले हराएर भोलि हामी पछुताउनु सिवाय केही हुँदैन। त्यो हुन्छ नभए खुनले पिर्छ, ती बच्चाहरूको खुनले पिर्छ। यो परिवर्तन हुन अति नै अब पनि हामीहरूले सोच बदल्यौँ भने भोलि गएर यी बच्चाहरूको भविष्यमा हामीहरूले आफै खेलबाड गरेको हुन्छ।
नमस्कार, म कृष्ण कटेल। हामी झापाको क्षेत्र नम्बर 5 को विभिन्न क्षेत्रको दृश्यहरू र जनताको भावना देखाइरहेका छौँ, उजागर गरिरहेका छौँ।
होला पहिलाको भन्दा अलिकति कम्पिटिसन हुन्छ होला, होइन, पहिला जस्तो एक पक्ष हुँदैन होला, कम्पिटिसन अलिकति पहिलाको भन्दा धेरै राम्रै हुन्छ होला, तर जित्नु चाहिँ बालेनले जित्दैन।
युवा जति सबै खाडीमा। अहिलेसम्मका सरकारले केही नीति नै ल्याएन क्या हामी बस्न चाहनेलाई पनि।
पहिले अब त यहाँ केपी भएको हो, अब बालेनले के गर्ने हो त्यो अब अलिक उमेरकै छ, उमेरले दिने हो कि पुरानोलाई लाने हो कि नयाँलाई लाने हो, अब त्यो कसो गर्छन् यो झापादेखि चाहिँ हाम्रो इलाममा चाहिँ हामी चाहिँ नयाँ पार्टी नै अब सँगाल्नु खोज्दैछौँ।
त प्रधानमन्त्रीले जस्तो मान्छेले ए भाइ बहिनी हो किन आयो तिमीहरू आन्दोलनमा किन आयो, यहाँ आऊ, तिमीहरूको के छ कुरो राख्ने, ल यहाँ राख, वार्ता टोली गरौँ, यहाँ आऊ वार्तामा भनिदिएको भए त यो त्यो घटना घट्ने थिएन। त्यसले गर्दाखेरि मन कुँडिया छ मेरो।
फागुन 21 गतेको निर्वाचन जुन मिसन 84 भनेर दलहरू लागेका थिए त्यो अगाडि सर्यो। कारण नयाँ पुस्ताहरूले, जेनजीहरूले आन्दोलन गरे, शहादत प्राप्त गरे, शहीद बने। यो अवस्थामा हुँदै गरेको चुनावी सङ्घारमा जनताहरूको मनस्थिति के छ?
म मार्केट हुन्छ मैले के दिएछु भने जति बालेन शाहको आउँछ नि अर्को पार्टीको आधी पनि लगभग आउँदैन होला।
हो,
यो चाहिँ हो, किन थाहा छ समयले माग्ने कुराहरू हुन् कि सबै।
हजुर,
अब ती बिचरा 11-12 पढ्दै गरेको अर्का कलिला छोराछोरी मरे होइन नि, मारियो नि त।
हो, हो,
त्यसको बारेमा बोल्नुपर्ने हो नि त। जसले संवेदना समेत नआएपछि मान्छेभित्र एउटा तपाईँले भिड्न नसक्यो भने बुलेटमा भने ब्याटलमा त छ नि त मान्छेको बदला लिने हो, त्यो हुन्छ नि त तरिका।
हजुर, हो, हो।
त्यस्तो चाहिँ धेरै छ क्या।
विदेशिनु नपरोस् है। अब हामी यहाँ अहिले मैले फुड टेक्नोलोजी पढेको, अब यहाँनिर 4-5 वर्ष लगाएर यहाँको युनिभर्सिटीमा पढिसक्यौँ, तर हामी यत्रो दक्ष जनशक्ति त हामी पछि विदेशिनुपर्छ। यो नेपालले उत्पादन गरेको त पछि हामी त कामदार त विदेशको भयो नि त, त्यो चाहिँ हाम्रो कसैको पनि नपरोस् भन्ने नै।
फुड टेक्नोलोजी भयो, फुड सेफ्टीका कुराहरू यहाँ त के हो के हो भने जस्तो छ होइन?
ए यहाँ त एकदम त्यो अहिले मैले भ्यालु छैन।
त्यसको भ्यालु छैन।
हामीले कसैको अनुहार हेरेर हुँदैन क्या। हामी विदेश विदेश घुमेको मान्छे हो, बसेको म 6-7 साल बसेँ। 7 वर्षमा अरू देशले त्यति नै पैसा खर्च गरेर त्यति नै मान्छेलाई के गर्न सक्छन् र हाम्रो देशमा किन भएन भन्ने कुरा हामीलाई थाहा छ नि त, होइन?
हो
किन बाहिर बसिरहेको मान्छे हामीलाई थाहा छ नि त, के गर्दा हुन्छ।
हो।
नेतृत्व गर्न सक्ने मान्छे आउनु पर्यो, पहिला काम अनुभव भएको मान्छे आउनुपर्छ। अब पार्टी यो त्यो नभन्नु,
अनुभव त केपी शर्मा ओलीसँग कतिको अनुभव छ? उहाँसँग जतिको अनुभव त अरूसँग छैन नि।
उहाँसँग अनुभव छ तर अलिकति वृद्ध हुनुभयो नि त, उमेरले अब रेस्ट गर्ने बेला हो नि त। उहाँले त्यो पनि अब नयाँ पुस्ताले नयाँ खोज्छ, नयाँ नेपालको नयाँ परिकल्पना गरौँ न हामी। त्यही भएर यो त्यो भन्नुभन्दा पनि राम्रो मान्छे हामीले छान्नु पऱ्यो क्या, सक्षम मान्छे, गरेको मान्छे, र जो मान्छे विज्ञ छ अलिकति पढे लेखे पनि चाहियो नि त।
हजुर। झापा आफैमा एउटा उर्वर क्षेत्र, यहाँ उब्जनी हुने ठाउँहरू पनि छ, यहाँका जनताहरू शिक्षित छन्। यो अवस्थामा झापाले के खोजिरहेको छ?
परिवर्तन खोजिराख्ने हामी युवा हो। हामीले धेरै दुःख पायौँ।
परिवर्तन।
हाम्रो किसानकोदेखि लिएर व्यापारीको सबै नेपाली जनताको भावनामा बुझेर केही गर्छु भन्ने भिजन लिएर आयो भने हामीले भोलि गएर पुरपुरामा हात लाउनु नपरोस् नेपाली जनताहरूले।
हजुर, हो।
पुष्पा तामाङ। हजुर।
यो क्षेत्रमा को को उठेको छ नि त?
बालेन शाह आउनुभएको छ अरे।
हो।
हजुर।
अनि के छ हल्ला खल्ला, कसले जित्छ हजुर यो क्षेत्रबाट?
खै म त माटोले जित्छ जस्तो लाग्दैछ।
हजुर, माटोले जित्छ।
हजुर।
को हुनुहुन्छ यहाँको माटोको उम्मेदवार?
माटोको त अहिलेसम्म खै त्यो के भन्थ्यो होइन, नामै बिर्सी भयो हो।
नाम बिर्सिनु भयो।
हजुर।
युरिन भएको।
कतिमा पढ्नुहुन्छ है?
6 क्लास।
तपाईँको घर झापा कि इलाम?
इलाम।
ए, पारिपट्टि है। यो झापा त थाहा होला नि, यहाँबाट को उठ्दैछ चुनावमा?
हजुर।
तपाईँको इलाममा को उठ्दैछ नेताहरू थाहा छ है? यताबाट अब झापाबाट केपी ओली चिन्नुहुन्छ नि, प्रधानमन्त्री भइसक्नुभयो होइन, र बालेन शाह पनि उठ्नु भएको छ होइन, लगायत अरू नेताहरू हुनुहुन्छ। कसले जित्छ यहाँबाट, हल्ला खल्ला के छ?
बालेन शाह अथवा उतोले के भन्छ बिर्स्यो, हर्क साम्पाङले जित्न सक्छ।
हो भनेपछि नयाँ पार्टीहरूलाई हेरौँ भन्ने छ जनताको।
खै।
मेरो लीलादेवी भण्डारी,
यो इलाम जिल्ला कि झापा जिल्लामा छौँ हामी अहिले?
अहिले झापा जिल्ला।
झापा हो है। यो क्षेत्रबाट को को उठ्दै हुनुहुन्छ यसपालि चुनावमा?
खोइ अरू त अब त्यति मैले याद गरेको छैन, अब आफूलाई याद भएको चाहिँ अब बालेन।
ए, अब यहाँबाट त ठुल्ठुला नेताहरू केपी शर्मा ओली पनि होइन, बालेन शाह लगायत अरू थुप्रै नेताहरू पनि हुनुहुन्छ। के छ, के चाहनुहुन्छ यहाँका जनताहरूले? अब के परिवर्तन गर्नुहुन्छ कि अथवा पुरानैलाई दिनुहुन्छ, के छ?
होइन, परिवर्तन त गर्नै पर्यो नि, धेरै हेऱ्यो नि त पुरानोलाई होइन, अब खोइ केही हुनेवाला भएन।
हजुर हजुर
मेरो दिप्सन श्रेष्ठ। हामीले त अब बालेन नै जित्नुहोस् भन्न चाहन्छु।
हजुर।
बालेन सरले जित्नु भने चाहिँ यो काठमाडौँ जस्तो हाम्रो झापालाई पनि त्यसरी नै सुन्दर बनाउनुहोस्। केपी ओलीलाई अब हामीले हेऱ्यौँ, उहाँले चाहिँ केही गर्नु सक्नु भएन यो झापाको लागि। अब बालेन सर नै चाहिन्छ हामीलाई।
झापाको लागि त विकास त व्यापक गर्नुभएको छ केपी शर्मा ओलीले, छैन र?
हजुर, अब एकचोटि बालेन सरलाई पनि हेरौँ भन्न चाहन्छौँ हामी चाहिँ।
युवाहरू होइन, जेनजी परिवर्तन भयो भदौ 23-24 गते होइन, भनेपछि अब युवाहरूको पालो हो, त्यस्तो सोच छ त यहाँहरूको?
हजुर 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 हो छ।
मेरो दुर्गा राई। चुनाव अब हुन्छ हुँदैन, चुनाव फर्स्ट त होइन, अब भइगयो भने पनि अब बा चाहिँ मन नपर्ने मान्छे हो म पनि होइन, तर पनि यो के भन्छ लुसिफर भन्ने मान्छे आएपछि चाहिँ सबै यहाँको 5 नम्बरको लगभग लगभग एमालेसँग रुष्ट हुने पनि एमालेलाई समर्थक गर्नुपर्छ भन्नेतिर पुगेको छ अहिलेको यहाँको जनताहरू चाहिँ, युवाहरू चाहिँ।
हो। हजुर हजुर
किनभने बालेन शाहले जुन तरिकाले व्यवहार देखायो होइन, त्यस पश्चात चाहिँ हामीले पनि पहिला चाहिँ बालेन शाहको फ्यानै हो हामी पनि, एकदम मन पराउने हो होइन।
हजुर। ए
जुन 23-24 को आन्दोलनपछि
हजुर
जुन उहाँलाई पब्लिकले गुहार माग्दा आउनु भएन, त्यस पश्चात चाहिँ उहाँ पनि विदेशीको गोटी रहेछ कि भन्नेतिर हामी पनि पुग्यौँ।
हजुर
त्यही भएर अहिले
हजुर। यहाँ बाघै माहौल त्यसो भए बलियो हो?
लगभग लगभग अब पुरानो मान्छे पुरानो खेलाडी माहौल अब बाकै छ, राम्रो चाहिँ एकदमै राम्रो छ कि, तर पनि अब सबैलाई म चाहिँ आह्वान गर्छु, किनभने म चाहिँ अब नेतालाई चिनौँ सबैजनाले क्या, किनभने धेरैजनाले धोका दियो होइन, अब धोका नखाउँ होइन, धोका नपाउँ भन्छु।
हो हो।
अब माटोको पनि राम्रै छ होइन, किन नयाँ पार्टी आएको छ।
यो राम ढकाल, म चाहिँ एउटा मार्केटिङमा छु होइन।
ए
लगभग मार्केटिङमा म अब यो भनौँ न झापा मोरङहरूदेखि म सबैतिर घुम्छु नि त।
ए
अहिले म खास गरी यहाँ यतै छु भनौँ न, अहिले झापामा छु। गर्दा म जहाँ जहाँ पुग्छु यस्तो अब 10 जनामा 9 जनाले घन्टी भन्नुहुन्छ कि।
ए हो।
अब म जहाँ गयो होइन जता चर्चा त्यही छ।
हजुर।
त्योमाथि अब नयाँ मान्छे अब यस्तो छ नि त, युवाहरूको जोस छ, अलिकति पढे लेखेका एजुकेटेड मान्छेहरू छन् होइन।
हो
त्यो नयाँ युवाहरूले सोच्ने र पुरानो मान्छेले सोच्ने कुरै भिन्न हुन्छ कि, हो कि होइन?
हजुर।
एउटा मार्केटमा तपाईँले एउटा पसलै गर्नुभयो भने पुरानो मान्छेले गर्ने पसल र नयाँ अहिलेको जेनेरेसनले गर्ने धेरै कुरा फरक पर्छ।
हो
जस्तो हामी मार्केटमा हिँड्दाखेरि त्यही पसल अब पुरानो मान्छेले चलाइरहनु भएको र नयाँ युवाहरूले चलाएकोमा बेग्लै फरक पर्छ क्या त्यहाँ।
हो।
हो, त्यस्तै छ अहिले लगभग त्यस्तै हो।
देशको नेतृत्व पनि त्यही हो।
जस्तो अब हाम्रो घरमा 9-10 जना छौँ होइन, 10 जना 9 जना त अब हामी अब चेन्जै हुनेवाला छौँ होइन, त्यो स्थिति छ क्या अहिले।
हो। ए
भक्तबहादुर लिम्बू हो। इलामको चाहिँ अब संसद चाहिँ अब गाउँमा त्यो हात्तीमेला गर्नु आइपुगेको छैन है। अब यता चाहिँ अझ कुद्दैछन्, अब त्यस्तै छ अहिले गाउँठाउँमा।
ए हजुर। यता चाहिँ के रहेछ हल्ला?
यता हल्ला छ अब बालेन र अब त्यही केपी भन्छन्, केपी 12 बालेन आफ्नो
अब यता त फेरि त्यत्रो पहिलेदेखि जित्दै आएको राजनीतिको बाघ बालेन शाह के अरे केपी शर्मा ओलीको क्षेत्र हो,
यो उसको क्षेत्र हो। तर उसले पनि यसो गर्ने के गरेन। अब त्यो पहिले के अरे युट्युब एकै युट्युब यो फेसबुक सबै बन्द गर्ने भनेर जेनजी उठ्यो, जेनजी उठेर बलाङ बनाइदियो। अब अहिले त्यस्तोलाई पनि हेरेर हुँदैन। हुन त पहिले म पनि एमालेकै मान्छे हो, एमालेमा यत्रो वर्ष आइरहेको, तर यो पालि चाहिँ परिवर्तन गरेर चाहिँ अर्को नयाँ सरकार ल्याउँ भन्ने विचार छ हाम्रो।
मेरो पृथ्वी भण्डारी।
अब सबैको प्रश्न छ झापामा के हुन्छ, क्षेत्र नम्बर 5 ले के गर्छ भनेर देश विदेशबाट भनिरहेका छन् होइन?
हजुर हजुर
फागुनको 21 गतेको निर्वाचन नजिकै छ सर, के छ हजुर हल्ली खल्ली?
हजुर,
हजुर
एकदम यो चाहिँ देश र जनताले चाहेको थियो, हामीले गर्न नसकेका हाम्रा नातिहरूले गरेर ल्याएका छन्।
हजुर
यसलाई केही परिवर्तन हेर्नुपर्छ।
हजुर
अब यस्ताहरूको भविष्य हेरेर पनि अब पञ्चायत भोग्यौँ, प्रजातन्त्र, बहुदल, गणतन्त्र भने नयाँ उसलाई पनि अब हेरौँ भन्ने एउटा चाहिँ नि एकदम छ, एकदम त।
हजुर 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 हो सोच छ जनतामा। भनेको के हो त्यो ठ्याक्कै भनिदिनुहोस् त। यहाँ त ठुल्ठुला नेताहरू लड्दैछन् होइन,
अब यो त अब युवाहरूको चाहना भनेपछि अब त बोल्नु पर्दैन।
पर्दैन भनेको चारचोटि प्रधानमन्त्री भइसक्नुभयो, एमालेको पटक पटक अध्यक्ष हुनुभएको केपी शर्मा ओली जस्तो त्यत्रो राजनीतिक हाइट भएको व्यक्तिलाई गाह्रो छ यसपालि?
एकदम एकदम त्यो चाहिँ एकदम 100%।
किन?
अब युवा र चाहिँ नि अब देशको उसले गर्दा अब पढे लेखेका एकदम विद्वान पढे लेखेका देशले खोजेका जस्ता व्यक्ति आइरहेछन्।
सबै पिच बाटाघाटा पिच छन्, बाटो छन्, विकास त छ त यहाँ त।
बालेन्द्र शाह जस्तो मान्छे हामीले हराएर भोलि हामी पछुताउनु सिवाय केही हुँदैन।
हजुर
त्यसले गर्दाखेरि एकदम हर्षायित छन् एकदम।
खुसी छन् जनताहरू।
गङ्गाबहादुर गुरुङ,
ए हजुर चाहिँ इलाम कि झापाको?
झापाको।
यो बोर्डर हो?
बोर्डर भन्दा नि यो जङ्गलमाथि पर्छ, निकै माथि नै पर्छ, बोर्डरै भनौँ न, यता गाउँ छैन।
ए हजुर। अब चुनाव लाग्यो भन्छन् होइन, फागुन 21 गतेको चर्चा हल्लाखल्ला के छ सर यतातिर
हजुर, खै त्यस्तै छ हौ, अलिअलि
के छ?
हल्ला चल्ला यसो घुमघाम छ त्यतिकै चर्चा।
हो अब यो जहाँ हामी बसेका छौँ यो क्षेत्रबाट त बालेन शाह, केपी ओलीहरू होइन, अरू नेताहरू पनि हुनुहुन्छ, उहाँहरू पनि उठ्नु भएको छ।
हजुर,
के छ सर हल्लाखल्ला के गर्छन् यतातिर?
यतातिर खै दुइटै पार्टी तिनटै पार्टीको आइरहेछ, यसो उयो गर्दै कसले जित्छ त्यो त कन्फर्म हामीलाई थाहा हुँदैन होइन।
ए थाहा भएन। तपाईँहरू के भन्न चाहनुहुन्छ, के हुनुपर्छ यसपालि चुनावमा?
यसपालि चुनावमा अब नयाँ मोड फेरिन्छ कि भन्ने आश।
त्यस्तो छ। के छ त नयाँ मत फेर्दाखेरि कता जाने सोच छ?
खै अब हेरौँ के विचार होइन, त्यस्तो चाहिँ फिक्स अब कुनै हुँदैन।
हजुर हो, तैपनि हल्ला खल्ला कसको बढी छ यो बजारमा?
अहिले त बजारमा त बालेन र अर्काकै छ।
ए बालेन शाह र हर्क साम्पाङको, श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको।
हजुर हजुर।
मेरो खगेन्द्र खत्री हो। चाहिएको चाहिँ अलिक देशमा विकास गर्ने खालको मान्छे चाहियो।
हजुर।
हामी मासु भात र कसैको फकाइ पोलाइमा नलागौँ, एउटा सक्षम गर्ने जस्तो मान्छेलाई लिडर बनाऊँ। हामीलाई सक्षम लिडरको खाँचो छ, त्यसलाई चुनेर हामीले जिताउँ।
मेरो नाम रिया खतिवडा। अब चुनाव त हुने अब सबैजनालाई थाहा नै छ होइन, त्यो पछिको कुरा हो।
हो।
तर त्योभन्दा अहिले त अब सबैजनाले राम्रै भन्नुहुन्छ, सबैजनासँग घर दैलो कार्यक्रममा पनि आउनुहुन्छ, भेट्नुहुन्छ होइन। तर पछि गएर पनि अब जो कोहीले यहाँनिर जिते पनि अब पछि जितेर गइसकेपछि पनि फेरि फर्केर यहाँनिरको चाहिँ हाम्रो अझै धेरै परिवर्तन होस्। अब शिक्षा भयो, स्वास्थ्य भयो, यही त हो नि अब हाम्रो विकासका पूर्वाधारहरू भनेका। त्यो कुराहरूमा चाहिँ फेरि पछि गएर पनि उहाँहरूको दृष्टिकोण पुगोस्, त्यही हो हाम्रो चाहना चाहिँ। अब सुरुमा जित्नुभन्दा अगाडि भोट माग्दाखेरि चाहिँ यहाँनिर आएर अब ज्यू हजुरी भन्दा नि पछि पनि हाम्रो दृष्टिकोण पुगोस् भन्ने चाहिँ हामी सबैको आशा छ।
कसैलाई सँग गरेर तपाईँ नमस्कार गरेर हाँसेर बोल्नु र रिसाएर बोल्नु र त्यही कुरा भन्नुमा धेरै फरक पार्ने कुरा हो कि होइन।
हजुर। हो।
त्यो अब आफ्नो शैली हो बोल्ने तरिका भनेको।
ए
अलिकति अब उहाँहरूको छैन के, अब मेरै आफन्तहरू हुनुहुन्छ, उम्मेदवारै हुनुहुन्छ नभनौँ होइन, उम्मेदवारै हुनुहुन्छ, तर हामीले पहिले पनि भेट्दैनौँ नि त।
हो।
मेरो फ्यामिलीबाट हुनुहुन्छ, अहिले यहाँ हुनुहुन्न, अर्कै ठाउँमा जानुभयो, यहाँ नहुने भएर, मेरो क्षेत्रबाट नहुने भएर यहाँबाट गइसक्नुभयो।
ए
मेरो टेकबहादुर पौडेल। मैले त यसपालि सिधै परिवर्तन गरेको छु।
कस्तो हजुर?
मैले त्यो बालेन त कोनि कहाँको लुसिफर भन्छन् यहाँका एमालेका नेताहरूले, अनि देश बिगार्छ सक्छ भन्न थाले कि एमालेका कार्यकर्ताले, बालेनले सक्छ अरे, रविले सक्छ अरे, सहकारी जति यिनीहरूका कार्यकर्ताले लुटिसकेका छन्, अनि बालेन र रविले लुटिसके देश भन्छन्।
हजुर। ए बालेनले सक्छ रे? सहकारी कसले लुटेको?
यहाँ जसले चलाएका छन् एमाले काङ्ग्रेसका नै छन् सहकारीमा सबै कार्यकर्ता, तिनीहरूले नलुटे कसले लुट्यो त?
त्यो छ अवस्था।
अवस्था त्यही छ त। अनि अहिले चाहिँ नि बालेनले चाहिँ देश सक्छ अरे, अनि म चाहिँ सक्नेलाई नै दिने, मत परिवर्तन गरेर छिटै सकिजाओस् र फेरि नयाँ आओस् न त, होइन त?
ए हजुर। ए
बालेनले सक्छ भने सकिहालोस्। त्यस कारणले म चाहिँ बालेन शाहलाई मत दिनेवाला छु।
त्यो भनेपछि घन्टी किन यस्तो छ यहाँ क्रेज भन्नु त?
घन्टी
त्यत्रो भेटरान नेता केपी शर्मा ओली जस्तो प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति, उहाँलाई अब फेरि जिताउन पाए हुन्थ्यो नि त।
होइन, उहाँको झोले हुन हामी सक्यौँ न, उहाँको झोले भएर उहाँको अघि पछि लाग्यो भए चाहिँ हामीहरू पनि केही अलिक अगाडि बढ्थ्यौँ होला। उहाँका कार्यकर्तालाई त महान बनाइसक्नुभयो नि त, बनाइसक्नुभयो।
हो र?
म रोशन भण्डारी। परिवर्तन चाहेछ जेएनजीले, अब त्यही हो, हामी जेएनजी नयाँ पुस्ता चाहियो, नयाँ परिवर्तन, देशमा केही परिवर्तन हुनुपर्छ भन्ने हाम्रो माग छ।
हजुर हजुर।
रवि बालेन जस्ता शिक्षित
अनि रवि बालेन यी नयाँहरू त विदेशी एजेन्ट, विदेशबाट चलेका भन्छन्।
होइन, त्यो जसले पनि जहिले भनि त राखेको छन् नि। अब काङ्ग्रेसलाई एमाले के भन्छ, एमाले काङ्ग्रेसलाई के भन्छ होइन, त्यो त पक्ष प्रतिपक्षमा त्यो आरोप लाउने त हो नै। तर अब
स्थायित्व, शान्ति, विकास होइन, रोजगारी,
हामीहरूलाई चाहिएको जसले गरे पनि हामीहरूलाई शान्ति होस्, देश अगाडि बढोस्, हाम्रा छोरा नाति दिनै रुँदै झोला बोकेर विदेश जानु नपरोस्।
रोजगारी होस्।